Hello everyone, welcome to my mukbang channel. अहिले चाहिँ म प्लेटर बफ मोमो खान जाँदैछु है। यो चाहिँ मेरो फर्स्ट टाइम। सो बाहिर एकदमै हल्ला आएको कारणले गर्दा चाहिँ मैले साउन्ड बन्द गरेँ। गाइस, मैले भोइस ओभर गरेको छु है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। गाइस, यहाँ चाहिँ एकदमै हल्ला आइराखेको थियो। सो त्यही भएर मैले चाहिँ यहाँ साउन्ड अफ गर्नुपर्ने भयो, किनकि यो चाहिँ हाम्रो चाहिँ यो रोडको साइडमा थियो, त्यही भएर होइन मैले यो साउन्ड बन्द गर्नु पर्यो। गाइस, यो चाहिँ हामीले मोमो, बफ मोमो प्लेटर खाँदैछौँ। अनि साथमा रहेको छ थुक्पा है, एकछिनमा देख्न सक्नुहुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला गाइस। ओके, अनि यसमा चाहिँ प्लेटरमा चाहिँ हामीले 3-4 थरीको मोमो पाउन सक्छौँ बफमा है। यसमा चाहिँ रहेको छ buff chilli momo, fry chilli momo and steam momo, and अर्को चाहिँ त्यो डल्लो बल बनाएर फ्राई गरिएको थियो, चार थरीको थियो होइन। अनि साथमा बोलमा होइन त्यो मोमोको अचार पनि दिएको थियो, यस्तो मिठो भएको थियो है। अनि यहाँ यसमा सलाद पनि दिनुभएको थियो। सो एकदम बेस्ट छ है, यहाँले पनि ट्राई गर्न सक्नुहुन्छ। Platter buff momo, platter chicken momo, platter pork momo. So अब चाहिँ मेरो मोमो सकिसक्यो होइन, अब चाहिँ म खान जाँदैछु चिकन। यो चाहिँ चिकनमा मागेको छु मैले, चिकन थुक्पा। ओके गाइस, म ट्राई गर्दैछु है त। अनि मासु चाहिँ एकदमै फ्राई गरेर राख्नुभएको रहेछ, अनि त्यसलाई नै पछि उहाँले चाहिँ यहाँ माथिबाट हाल्नुभएको रहेछ होइन। सायद यसरी नै होला तरिका होइन, तर मिठो थियो, त्यति नमिठो पनि थिएन, वाउ भन्ने पनि थिएन, बट नर्मल थियो है, राम्रो चाहिँ थियो, त्यति नराम्रो पनि थिएन। अनि अलिकति नुन कम्ती भएको थियो। सो म चाहिँ एकदमै भोक लागिराखेको थियो होइन, बिहानदेखि केही पनि खाएको थिइनँ। जतिखेर यो हामी खाँदैछौँ यो टाइम चाहिँ लगभग 2:30 भएको होला। अनि हामीले चाहिँ बेलुका 6 बजे खाना खाएदेखिको खाना खाएको थिएन। अनि।
त्यसपछि चाहिँ हामीले एकैचोटि 2:30 अथवा 2 बजीको समयमा चाहिँ यो खाँदैछौँ। सो त्यही भएर हामी एकदमै भोक लागेको अवस्था थियो अनि हामी चाहिँ खायौँ है। किनकि यो चाहिँ रोडकै साइडमा भएको कारणले गर्दा एकदमै मान्छेहरू आउने जाने हिँड्ने भएको कारणले गाडीको नोइजेस होइन त्यो आएको कारणले गर्दा चाहिँ मैले साउन्ड अफ गरेको। अनि मैले चाहिँ घरिघरि बाहिर हेरिरहेको छु किनभने त्यहाँ चाहिँ मान्छेहरू हेरिरहेछ। सुप चाहिँ अलिकति बाक्लो थियो होइन, यतिको त ठिकै होला, तर मलाई चाहिँ यतिको मन पर्दैन थियो। तर पनि टेस्ट हेर्दाखेरि चाहिँ टेस्ट चाहिँ मिठो थियो। सो त्यही भएर मैले चाहिँ खान सकेँ। अब यो चाउमिन के अरे यो थुक्पा सकिनलाई मलाई कति टाइम लाग्छ गाइस, अन्तिमसम्म हेर्नु होला है त। सुरुमा चाहिँ मैले के अरे यो सुप मात्र पिउँदैछु किनभने मैले चाहिँ जहाँ गए नि लिपस्टिक बोक्थ्यो गाइस होइन। यतिखेर चाहिँ मैले लिपस्टिक नै बिग्रेछ, ए के अरे बिर्सेछु होइन। सो त्यही भएर यो लिपस्टिक जान्छ भनेर चाहिँ मैले त्यो सुप र त्यो उयो भयो भने त कस्तो हुन्छ नि त होइन। सो त्यही भएर मैले चाहिँ अनि सुप अगाडि पिएर अनि म थुक्पा मात्रै खान्छु भनेर चाहिँ मैले उयो गरेर सोचिरहेको थिएँ होइन। अनि सो त्यसपछि त एकछिन पनि मैले एकचोटि पनि ऐना हेर्न पाइनँ गाइस है। ब्यागमा सबै रेडी गर्दा गर्दै होइन हतारमा होइन, अनि मैले ब्यागै छोडेछु, जुन ब्यागमा चाहिँ मेरो सबै कुरा थियो, स्पेसली मेरो लिपस्टिक है। मेरो खाना खाँदाखेरि चाहिँ अब लिपस्टिक गइहाल्छन्। अनि सो त्यही भएर म चाहिँ एकदमै त्यो चिन्ता थियो किनकि त्यो लिपस्टिक लगाइराख्ने बानीले होइन, त्यो लिपस्टिक नलाउँदाखेरि होइन अलिकति त्यो कस्तो देखिन्छ, आफूलाई पनि यति अनकम्फर्टेबल फिल हुन्छ। सो त्यही भएर अनि मैले चाहिँ बी केयरफुली भएर चाहिँ अनि यो थुक्पा खाँदैछु ताकि यो लिपस्टिक नजाओस् भनेर है। यो थुक्पा चाहिँ अगाडि मलाई मिठो लागेको थिएन होइन। अब अनि सुप खाएपछि मैले जुन थुक्पा खाँदै थियो होइन, मलाई मिठो भइरहेको थियो है। मलाई चाहिँ होइन लिपस्टिक जाला भनेर यस्तो उयो भइरहेको थियो कि गाइस होइन। अनि किनकि अनि बाहिर पनि जानु थियो, पानी पर्नु पनि लागेको थियो। सो त्यही भएर बाहिर हेर्दै मान्छेहरू आएको हेर्दै म खाँदैछु। अलिकति नर्भसनेस भएर किनकि भित्र अरू पनि मान्छेहरू हुनुहुन्थ्यो। सो यति खाएपछि चाहिँ मेरो पेट चाहिँ टन्नै भइसकेको थियो होइन। हिजोदेखि नखाएको होइन, अनि त्यही भएर यति धेरै उयो भोकले उयो भएको बेला यति धेरै खायो कि होइन, मेरो पेट चाहिँ फुल भइसकेको छ। सो मलाई लाग्छ यो सुप चाहिँ मैले खान सक्दिनँ होला जस्तो लाग्छ, तर पनि अलिअलि खाएँ मैले।
अनि जिन्दगीमा कहिलेकाहीँ ह्याङ आउट गर्नु चाहिँ आवश्यक हुन्छ, होइन। तपाईँ एउटै ठाउँमा बसिराख्नुभयो भने अवश्य पनि तपाईँको दिमागले चाहिँ एकहोरो एउटै कुरा सोच्ने भएको कारणले गर्दा कहिलेकाहीँ ह्याङ आउट भयो भने, तपाईँ गर्नुभयो भने अवश्य पनि तपाईँको लागि, तपाईँको मेन्टलको लागि, मेन्टल हेल्थको लागि चाहिँ धेरै राम्रो हुनसक्छ। अनि तपाईँको फिजिकल्ली हेल्थको लागि पनि है। सो गाइस, कहिलेकाहीँ घुमफिर पनि गर्नुहोला। म चाहिँ बन्दकोपी मात्र भएको कारणले गर्दा त्यति मलाई खान पनि मन लागेन, किनकि अलरेडी म फुल भएको कारणले गर्दा। अनि भिडियो के कस्तो लाग्यो guys, comment, share and subscribe। अनि गाइस, सेयर पनि गर्नुहोला अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। मैले चाहिँ त्यो लिपस्टिक जाला भनेर यस्तो पेट बढिसकेको थियो है। गाइज, मैले चाहिँ यति मात्र खान सकेँ, होइन। सो गाइज, मैले चाहिँ सबै खान सकिनँ, किनकि म अलरेडी फुल भइसकेँ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। गाइज, पानी पनि पर्न लागिसकेको थियो है, यस्तो हतारमा है। So I am now enough guys। Video के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने please subscribe, don't forget to subscribe। Okay, bye bye, see next video।